सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नमस्कार। आज हामी कक्षा 9 को च्याप्टर 2 को इन्कम ट्याक्स पार्टबाट एउटा हिसाब गर्न गइरहेको छौँ। In Nepal, an officer level married civil servant earning rupees 38,000 monthly, who pays around rupees 23,500 yearly as a premium life insurance. If his or her income is calculated as a salary equal to 13 months in a year, including the festival allowance, how much income tax do they have to pay yearly? Okay, so सुरुमा उसको मन्थली इन्कम जुन छ, monthly income Rs 38,000, अनि and he pays premium life insurance which is around Rs 23,500, अनि total money earned around a year. अब उसले वर्षमा 12 महिना चाहिँ 38,000 कमाउँछ र एक महिना फेस्टिभलको सिजन पनि कमाउने भयो भनेपछि 13 इन्टु 38,000 गर्नु पऱ्यो। एड गर्दा 49,000, 4,94,000 आउनेछ। सिन्स नेपाल सरकारले प्रिमियम कुनै पनि लाइफ इन्सुरेन्समा यदि एउटा पर्सनले इन्भेस्ट गर्छ अथवा आफ्नो फ्युचर सेक्योर गर्छ भने त्यो अमाउन्टमा उसलाई त्यो अमाउन्ट ट्याक्सेबल हुँदैन। त्यसकारण total taxable amount equals to उसले जम्मा 4,94,000मा 23,500 जुन उसले लाइफ इन्सुरेन्समा इन्भेस्ट गर्यो त्यो पनि छुट पाएर जम्मा 4,70,500 रुपियाँमा मात्र उसले ट्याक्स दिन पर्ने हुन्छ। त हामीलाई हाम्रो रुल्स थाहा, कुनै पनि एउटा म्यारिड म्यानले इन्कम ट्याक्स दिन पऱ्यो भने पहिलो 4,50,000सम्म उसले 1% तिर्नुपर्छ, 1% अफ 4,50,000। 4,50,000देखि 5,50,000सम्म उसले 10% तिर्नुपर्छ। बाँकी रहेको 4,70,500बाट 4,50,000 घटाउँदाखेरि चाहिँ 20,500 और 4,50,000को 1% हुनेछ 4500, 4500 र 20,500को 10% हुनेछ 2050। र यदि हामीले यो दुईवटा अमाउन्टलाई जोड्ने हो भने हाम्रो हिसाबको एन्सर आउनेछ 5-6,550।